अमेरिकामा हराएकी ममतालाई श्रीमानले घरभित्रै हत्या गरेको प्रहरीको अनुमान, कोठामा भेटियो रगत। अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्लेलाई श्रीमान नरेश भट्टले घरमा हत्या गरेको सङ्केत दिने केही प्रमाणहरू भेटिएका छन्। भर्जिनियाको मानासस पार्कबाट जुलाई 31देखि हराएकी ममतालाई श्रीमानले नै हत्या गरेको भन्दै प्रहरीले सरकारी वकिलको कार्यालयमा केही प्रमाण बुझाएको हो। प्रहरीले ब्लू स्टार प्रविधिको प्रयोग गर्दा घरको बेडरुम र अन्य विभिन्न स्थानमा रगतका टाटा भेटिएका छन्। अनुसन्धानका क्रममा एक स्थानमा रगतको आहाल समेत रहेको र पछि सफा गरेको पाइएको छ। ओछ्यान र कार्पेटमा गुलाबी दागहरू देखिएपछि अनुसन्धान गर्दा ती रगतको टाटा भएको पाइएको पनि प्रहरीले उल्लेख गरेको छ। प्रहरीका अनुसार भट्टले ममतालाई मास्टर बेडरुममै चक्कु प्रहार गरी हत्या गरेको अनुमान छ। जुलाई 30मा भट्टले स्थानीय वालमार्टबाट 3वटा चक्कु र सरसफाइका सामान किनेका थिए। तीमध्ये 2वटा चक्कु प्रहरीले घरमा फेला नपरेको जनाएको छ। बाथटबमा पनि रगत भेटिएको छ, तर नरेशले ममताको हत्यापछि शव कहाँ लुकाएका छन् भन्ने अझै पत्ता लाग्न नसकेको प्रहरीले जनाएको छ। सरकारी वकिलको कार्यालयमा नरेशको प्रारम्भिक बयान भएको छ। प्रहरीले नरेशले तत्काल घर बिक्री गर्न दुईजनासँग कुरा अघि बढाएको समेत पत्ता लगाएको छ। बिहिबार स्थानीय प्रहरीले घरमा खानतलासी गरेपछि नरेशलाई पक्राउ गरेको थियो। ममता हराएको रिपोर्ट श्रीमान नरेशले अगस्त 6 तारिकमा मात्रै गरेका थिए। 1 वर्षीय छोरीलाई घरबाट छुट्टै लगेर समाजसेवा विभागको संरक्षणमा राखिएको छ।